ल विशालजी आइसक्नु भएको छ। विशालजी आउनुभएको छ। विशालजी welcome.
Thank you.
उहाँको
म आएँ, अलिकति ढिलो भयो, त्यसको लागि माफी चाहन्छु।
ल ठिक छ, तिमी बिना यहाँ हुँदैन। उहाँ विशालजीकै चाहिँ प्लानिङमा चाहिँ आजको चाहिँ भ्रमण, उहाँ स्पोन्सर उहाँ हुनुहुन्छ आजको अन्नपूर्ण टेक्नो र विशाल बराल। र हामीसँग यहाँ अर्को हस्ती अनि लाउँदा चस्मा लाएर बसेको भए पनि उहाँको अलिकति खैरेत खासै उहाँ पनि हाम्रो चाहिँ स्पोन्सरमा हुनुहुन्छ र विशालजी आउनुभएको छ। अब हामी छिटै नै हाम्रो डेस्टिनेसनतिर लाग्नेछौँ। हाम्रो ग्याङ यहाँबाट उक्लिँदैछ। म गिरीसँग पछाडि बस्छु, सक्षमको बाइक र विशाल। ड्राइभर घुमा गाडी। सक्षमको रियाक्सन दिन्छ छैन, थोरै सक्षम रिसमा छ अहिले, रिसमा छ अहिले।
छैन।
केटाहरूको सल्लाह यस्तो हुन्छ भने झगडा कस्तो हुन्छ, मलाई एकदम हेर्नु मन लाग्छ। सक्षमले गाडी लिन्छु भन्दा नै गाडी ल्याएमा त्यसको गाडी यस्तो भइसक्यो है। र यहाँ हामी दिप हो, बगरको दिप है। ल हामी यहाँ अहिले छौँ है। यसो सानो विश्राम। 16 Pro, 16 Pro Max खिच्दैछ, 15 Pro Max यस्तो छ हाम्रो। यो रिच किडहरूको समूह हो हाम्रो है साथीहरू, प्लिज। अल्सर हुन्छ, यो बाइकलाई अल्सर भइसक्यो पुरै पल्सरबाट। र साथीहरू हुनुहुन्छ। विशाल सर के छ अब, कता हो हामी सर?
हामी अब सराङकोट,
सराङकोट राम्रो कि पुग्दीकोट राम्रो के छ?
पुग्दीकोटको राइभल भन्छन् सराङकोटलाई, के रहेछ आज म हेर्छु।
के हो आज हेरौँ है, आज हेर्छु प्लिज। ल
त्यो डराउनु
सराङकोट अलमोस्ट टपमै आइपुग्यौँ। अहिले चाहिँ माथि नै जाँदो रहेछ। अस्ति नै आउँदा चाहिँ माथि गएको थिएन जस्तो लाग्छ मलाई, बाटो हामी हिँड्दै गयो जस्तो लाग्थ्यो।
यो अस्ति भर्खर बनेको यो ढलान अस्ति भर्खर गरेको।
अस्ति भर्खरै बनेको भन्ने यहाँ हाम्रो ठेकदार
पहिला म आउँदाखेरि मिस्त्री नगरी आउँदाखेरि ढलान हुँदै थिएन।
अस्ति अगाडि आउँदा ढलान हुँदैछ। ठेकदार साहबबाट पनि हाम्रो भर्खर ढलान भएको भन्ने एउटा अपडेट पायौँ हामीले होइन भर्खरै। र हामी अहिले सराङकोट टपमा पुगेको छौँ साथीहरू। पार्किङ यता जस्तो छाटकाट छ के अरे, अब खै माथि त हाले साथीहरूले। सानो राष्ट्रपति रामचन्द्र पौडेल यस्तै हाले, तुरन्तै हालिसक्यो। ल पार्क गऱ्यौँ हामीले यहाँ पार्किङमा। विशाल सी आइसक्यो ठाउँमा, टपमा आइसक्यो।
ठाउँमै आइयो नि त हामी होइन।
पहिला त थिएन हुन्थ्यो। अब विशालले अब स्पोन्सरले केही नभन्छ कि। सराङकोट र नौडाँडा ओनरहरूलाई भेटाउन पायो। सन्दीपजी के छ?
हजुर सर, म एकदमै बिजी छु
ढिलो आयौँ तर दुरुस्त आयौँ है।
दुरुस्त आउनु पर्यो नि, खबर पाएको थिएँ मैले फेरि।
है।
त्यो हुन सक्थ्यो तर
कपाल फुलिसक्यो, दारी फुलिसक्यो, मलाई 12 बजी बोलाएर यो 2:17, यो के हो यो?
के यो के दादागिरी हो यो?
यो भनेको हामीलाई समयको मतलबै छैन। आउने भनेको छ, अताएको छ, अताएको छ, अताएको छ, छोरो पाएर छोरो डाइपर भनेको छ, यहाँ बिहा भएको छैन।
आफ्नो तरिकाले आनन्द उल्लास पाराले आउनु पाउनु पऱ्यो नि त। यहाँ घरबाट स्कुटर स्टार्ट गर्ने, घुचुक्क कुदाएर यहाँ आउने अनि तुरुन्तै फर्केर घर जाने त होइन। आफ्नो तरिकाले घुम्न आउनु पाउनु पऱ्यो, आफ्नो तरिकाले ठाउँ हेर्न पाउनु पऱ्यो।
अब घुम्दै झर्न पर्यो फेरि। ल
यता यस्तो छ, यता खोला छ, यता नदी छ, यता उस छ, यता उस छ, यता गणेश छन्,
ल है, ए उता बाउ छोरा हेरौँ है एकचोटि पहिला।
उता बाउ, कता बाउ?
उता शिवजी छन्।
लङ डिस्टेन्स रिलेसनसिप हो बाबु छोराको नि।
ए 16 अल्ट्रा खोज बाउ।
बा यहाँ हुनुहुन्छ, अलिकति ब्लरी आइसक्यो। बा यहाँ हुनुहुन्छ र छोरो। हामी सराङकोटमा छिर्दैछौँ अहिले। The entry भयो हाम्रो।
त्यो त हामीलाई रमाइलो हुन्छ, चाहिएको त्यही
केटाहरू छन् यहाँ। यहाँ च्याम्पियन्स लिगको कुरा भइरहेको छ।
तर पनि चाहिएन, तर मैले अस्ति लगातार दुई
सन्देशजी,
हजुर
फ्रेम
यहाँ व्हाइट सक्स टेस्ट हान्नुहोस् क्या तपाईँले, जस्ट ब्रान्ड न्यू चाहिँ सेतो मोजा ल्याएर यहाँ टेस्ट हान्नुहोस् के।
हो, हिँडेर भुइँमा यति सब।
यहाँ अस्ति चाहिँ यहाँ जाने चप्पल लानु पाइन्थ्यो, आजबाट पाउनु जोडी यार के भयो, अचम्म भयो यहाँ त।
र
अस्ति चाहिँ यहाँ चाहिँ जता चप्पल लगायो नि यही अरे नि।
विशेष आकर्षण, अहिलेको आकर्षण भनेको पञ्चमुखी गणेश, हाम्रो गणेशजी हुनुहुन्छ यहाँ, गणेश। र उहाँलाई अस्ति भर्खरै धेरै भएको छैन सर यो उद्घाटन गरेको,
यो त धेरै भएन नि त, शिवरात्रिमा।
शिवरात्रिमा मात्रै उद्घाटन भएको, बाको रात्रिमा छोरोको चाहिँ शालिग चाहिँ त्यति बेला निकालियो।
जन्म।
उहाँ नै हो,
केटाहरूको यो टेक्नोलोजी के हो त नि यो?
यो नै हो, यहाँ नै हो।
मोबाइल पर्मिसन भएन त भनौँ।
खोइ त्यही भयो।
यो फोन उहाँको 16 प्रो म्याक्स सरको है।
कुन फोन हो रे यो?
यो 16 प्रो म्याक्स हो। तपाईँले सोध्ने मात्रै अनि हेर्ने मात्रै, के छुन पाउनुहुन्न प्लिज।
क्यामेरा बटन हुन्छ यसमा।
डिटेल्स केही दिन सक्नुहुन्छ?
ल नमस्कार, अहिले तपाईँहरू हुनुहुन्छ पोखराको 18 सराङकोटमा।
18 नम्बर वडा।
18 नम्बर वडा हो जस्तो लाग्छ मलाई। पहिला चाहिँ यो सराङकोट गाविस नै थियो।
हजुर
पहिला पञ्चायतको पालामा के थियो मलाई थाहा छैन।
हजुर हजुर सर, हजुर।
हाम्रो प्रधानको छोरा त यहीँ हुनुहुन्छ।
पञ्चायतको बेलामा मेरो बा चाहिँ उता वडा थियो हुनुहुन्थ्यो, त्यति मलाई थाहा छ।
यो चाहिँ के स्कल्पचर के रहेछ?
अनि यो चाहिँ टेक्नोलोजी रहेछ
ए यहाँ पनि 108वटा धारा होला है पक्कै।
हो। यहाँ अब दौडिने हो।
खोइ धारो आउँछ क्या आउन्न?
ए पानी छोडे आउँछ नत्र आउनु।
सेन्सर होला, सेन्सर हात राख्नुहोस् त ल।
यस्तो यस्तो छ कि सेन्सर? ए नरहेछ यार।
अनि यो चाहिँ खास के देखायो सर, यो माथिको यो जुन
यो यहाँकै म आजभन्दा 5 वर्ष अगाडि आउँदा एउटा ठुलो खाल्टोभित्र थियो यो मन्दिर।
यसलाई अलिकति एस्थेटिक बनाउन खोजियो जस्तो लाग्छ सर। यो
विश्वासजी, म सानो प्रश्न सोधेँ, यो खास यो के छ, यो कहाँको यो ब्याकग्राउन्ड यो के हो?
ए यो भनेको हाम्रो समुद्रमा थियो, यो पहिला डुबिराखेको थियो, समुद्र तल घटेर गयो, त्यही अवशेष हो सर। ए यो समुद्रका जीवहरू जे बोल्दै नि भयो, के हो काम भयो।
काम अझै हुँदैछ भने चाहिँ के बनाउनु लाउनु भएको र यहाँ त उहाँ सरहरूले? फेरि यहाँ पनि स्कल्पचर बन्दो रहेछ है।
यहाँ नि बनाउने भन्नुभयो, यहाँ पुरै पुम्दीकोट सुकाउनु भयो यिनीहरूले,
ए पुरै पुम्दीकोटलाई फलोअप खुवाउने यहाँ पुरै हुँदैछ।
पुरै हुँदैछ।
सराङकोट भर्सेस पुम्दीकोटै भ्लग निकाल्नु पर्ने भयो।
अनि यस्तो भयो सन्दीप सर, हाम्रो सन्देशजीलाई एउटा इन्फर्मेसन दिनु पर्यो। अहिले मेथलाङको बाटो बनेर हो, नत्र तपाईँ आजभन्दा 2 वर्ष अगाडि भन्दा अगाडिको समयमा बिहान 5 बजेदेखि 9 बजेसम्म यो बाटो चाहिँ तपाईँलाई 2 घन्टा लाग्थ्यो हिँड्न, त्यति ट्राफिक जाम हुन्थ्यो क्या। यो अहिले यो नयाँ ठाउँ होइन, होइन त?
भेरिफाई गर्नु भन्ने संवाददाता उहाँ अनि भेरिफाई गर्ने उहाँ।
मै सर यो स्कल्पचर फेरि यहाँ पनि सर, सन्दीप सर यो स्कल्पचर यहाँ बन्दो रहेछ, वहाँ पनि बन्यो।
वहाँबाट चेक भयो, यताबाट भेरिफाइड भयो कि।
यो केहीसँग सम्बन्धित के छ सर? यो
खै सर, म यसमा अनभिज्ञ भयो सर। यो आजै बन्न लाएर त अब है, म यहीँको लोकल हुँ, तर अब भन्नेले मान्छेले वास्ता भन्ला नि, तर चाहिँ म चाहिँ यसमा अनभिज्ञ छु अलिक।
थाहा छैन, अनभिज्ञ छु। यो अलिकति यसको चाहिँ पारदर्शिता खोइ सरकार, नेपाल सरकार निकालिहाल्छ तुरुन्त। के हो यो बन्न लागेको चाहियो हामीलाई। यो पनि 108 होला फेरि होइन। शिवलिङ्ग भयो,
बाउ शिवको मन्दिर यहीँ सिँगै छन्।
अगाडि शिवलिङ्ग छ त।
शिव मन्दिर यहीँ छ।
यो पुरानो शिव मन्दिर हो।
तपाईँ गणेशको उसमा उम्लिनु भएकै छैन।
तपाईँ मूर्तिमा त जानु भएकै छैन, छोरातिर तपाईँ लाग्नु भएकै छैन।
पहिला बाउ,
ए बाउ यता हो,
पहिला मिलेनियल अनि गणेश जेन्जी।
जेन्जी त होइन यार त्यस्तो त।
सन्दीप सरसँग आउनको फाइदा यही हो, उहाँसँग आइसके पछाडि टिकट लागेन।
ए
त्यही भएर प्लिज कोही आउनुहुन्छ भने उहाँलाई उहाँको वाट्सएप नम्बर मैले यहाँ तर लिङ्कमा हालिदिएको छु, उहाँले कन्ट्याक्ट गर्नु होला प्लिज।
उहाँलाई सम्पर्क गर्नु होला एकदम।
उहाँले केही चिज माग्न सक्नुहुन्छ छुट्टै, पैसा माग्नु हुँदैन उहाँले
केही चिज
सन्देशजी एउटा कन्टेन्ट भेटियो ल।
हजुर,
प्लिज।
के चाहिँ सर?
यो पञ्चमुखी गणेश भनेको 5वटा भयो होइन, यसले चाहिँ तपाईँको 5वटाकोबाट तपाईँले शक्ति पाउनुभयो भने ज्ञान, अहङ्कार, आसक्ति, लोभ र कामना।
बस को हो कहाँ आउन आनेको? ल हेर्नुहोस् यो फोन हो, यो IP56 water resistant के हो त्यो भनेको के हो त नि खास? IP56 भनेको यस्तो हो, यसरी डुबाउन मिल्छ है, यो कचौरामा छुन्छ भने यसरी गिरी छुनु देख्नुभयो।
खास के भयो? खोइ कहाँ हो तपाईँको फोन? ए त्यही हो तपाईँको फोन? ए है यो हो तपाईँ।
यो आइपी भनेको IP56 water resistance भनेको यो हो, IP56 भनेको यो है सर।
ल भयो, उड्यो क्या फोन, फोन हिँड्यो क्या मेरो
IP56 water resistant यो हो। डुबाएको भिडियो, रिस्की भिडियो तपाईँले देख्नुभयो होला, म्यान भर्सेस वाइल्ड। तर समस्या के भयो भने त फोन करोडौँको लियो, ज्याकेट 100 रुपियाँको पनि लिएन, बर्बाद, समस्या भइसक्यो पुरै।
फोन। फोन कता गयो?
स्पिकर हिँडिसक्यो। सराङकोटको भ्यू पुरै ढुङ्गा टाँसेर भिआइपी।
नयाँ एउटा प्रपोजिसन खोज्नुभयो, प्रपोजल यहाँनिर।
र यहाँबाट चाहिँ हामीले पोखरा देख्न सक्छौँ, पुरै Pokhara. Phewa lake, that is the Phewa lake, Chinese stupa. This is it, this is the मूर्ति हेऱ्यौँ हामीले। अनि अब भ्यू टावर, यत्रो भ्यू टावरमा यति सस्तो च्यानल गेट हालेको छ। कन्ट्राडिक्ट नगर न,
ए घैटे, ओए घैटेले यहाँ मलाई सिकाउँदैछ के गर्नु पर्यो भन घैटे।
दाहिनेबाट घुम्ने हो कि दाहिनेबाट? के
विश्वास पनि ज्ञान भएको मान्छे हो केटा।
टेक्नोलोजिया कहाँ
कति घर हुन् र घरधुरी कति छन् गन्छ होला नि आइफोनले।
त्यो के त्यो ए यता सुन्नु न, त्यो लाल पूर्जा नेपालले
डर एउटा फोटो खिच्दै त।
त्यो लाल पूर्जा नेपालले के सुन्नु न,
सक्षमको नानी फोटो खिच भनेर चाहिँ 20 रुपियाँ दिएको। यस्ता लट्ठुराम छन् नेपालमा देशमा। हेर त अन्नपूर्ण टेक्नोको पैसा तरेको निरोज लामिछानेले हेरेछ हेरेको छैन यो भिडियो।
हेर्छ अब भ्लगबाट।
नेपालमा छौँ, नेपालको घन्टाल देखायो। यो मन्दिर छ श्री भूमिकाली, अनि यो टावर छ, अनि गणेशको मन्दिर यहाँ भयो, शिव मन्दिर यहाँ तल छ, अनि तल लेक छ।
नछिरेहरू
हो त्यहाँ लेक देख्न सक्नुहुन्छ पुरै फेवा लेक। पोखराको विशेषता के छ भन्दा यतातिर आएर डाँडामा गयो भने फेवाताल देखिन्छ, लेखनाथतिर गएर डाँडामा बस्यो भने ब्यान्डताल देखिन्छ। जसरी पनि ताल, तालका ताल, तालका ताल। हाम्रो साथीहरू सबै यहीँ छन्।
फोटो फोटो 10 रुपियाँ 10 रुपियाँ।
सब्जेक्टै छैन, अब्जेक्टै छैन हो।
गणेश गणेश है गणेश। ल ल ल ल
हो त्यहाँ तल भुइँमा अनि दिएको न।
डरायो विश्वास, विशाल डरायो, खुट्टा खै।
गणेश गणेश है सन्देश सर, तपाईँको भ्लगमा अर्को गणेश हाल्नुहोस् यार।
उहाँ 1 गणेश, उहाँ 2 गणेश, र गणेशको 5वटा टाउको गर्ने हो भने छैटौँ गणेश उहाँ। पूजा गर्ने बेला उहाँलाई पनि यो फोटो स्क्रिनसट हान्नु अनि पुजाउँ।
अन्नपूर्ण टेक्नो सोलुसन्सले चाहिँ आफ्नो वार्षिक आम्दानीबाट सर्टेन एमाउन्ट छुट्याउँछ, अनि त्यसबाट चाहिँ हामी एउटा हनुमानको पनि यस्तै मूर्ति बनाउँछौँ बरालको लागि के, बराल स्वान यहाँ गणेशको अगाडि।
के खिचेको यो फोटो? कसले खिचेको?
चार दिशा
चारवटा चार दिशा र एउटा टाउकोले माथि हेर्न पर्ने रहेछ, भुइँतिर त गणेशको भुँडीले छेकिन्छ।
अनि भुइँतिर कसले हेर्छ नि सर?
अनि पूर्वमुखी ताप पुरुष होइन, त्यो चाहिँ मन बुद्धि मानसिक शक्तिलाई प्रतिनिधित्व गर्ने रहेछ।
त्यो हामीलाई चाहिँदैन, सबै छ।
अनि पश्चिममुखी भनेको वामदेव, जल तत्त्व, शुद्धिकरण र भावनात्मक सन्तुलनको प्रतीक रहेछ। अनि उत्तरमुखी भनेको समृद्धि, उर्वरता र भौतिक सम्पत्तिलाई, त्यो चाहियो, चाहियो भर्खरै चाहिँ।
यो चाहिने छ, यो चाहियो, तुरुन्तै चाहियो,
अनि दक्षिणमुखी भनेको नकारात्मकताको अन्त्य र रूपान्तरणको सङ्केत, यो पनि चाहियो। अनि त्यसपछि ईशान भनेको माथि हेरेको चाहिँ आध्यात्मिक मुक्ति र परमात्माको सम्मको सम्बन्ध दर्शाउँछ है।
चाहियो। पहिल्यै पहिल्यै छ यो त, सम्बन्धै पहिल्यै छ, पहिल्यै।
अनि तपाईँले यो गणेशको दर्शन गर्यो भने इग्नोरेन्स, इगो, एट्याचमेन्ट, ग्रिड र लस्ट पाँचवटा कुराबाट मुक्ति पाउँछ। यो मध्ये कुनै एउटा मात्रै कुराबाट पनि तपाईँ मुक्ति पायो भने तपाईँसँग इगो भन भने पनि तपाईँ A1 भयो।
भ्लगमा आउँछु भनेर के के गरिरहेको छ,
यो त छँदै होइन नि मसँग।
मन पनि बोल्दैन, मन पनि बोल्दैन,
सधैँ छुट्ने नि, सधैँ छुट्ने। आज भ्लगमा आउँछु भनेर बिहानदेखि त झोला बोकेर 3-4 घन्टा केटाहरूलाई कुरेर आज त म छुट्दै छुट्दिनँ भनेर आएछ।
बोकेर बोकेर सम्पूर्ण होइन, रातभरि छोरो रोको, त्यही पनि म यहाँ देखाएको छु।
केटाहरूलाई 3 घन्टापछि बल्ल भ्लगमा छिरिरहेछ।
अब खाजा खान जानुपर्छ तल, अब खाजा।
टावर छिर्दैछौँ। यो भ्यू टावरमा केही पनि समस्या, इन्जिनियरिङ समस्या छैन, सबै सन्दीप तिमिल्सिनाको छ यसमा। त्यहाँ किन खोइ टाइल खोइ
यहाँ भर्खरै देखियो यो रेलिङ किन यति नराम्रो हालियो?
यो यस्तो भएको के कसैले अनुदान दिएको भएर यस्तो नराम्रो भएको सकियो।
अनि अनुदान दिने चाहिँ यो एउटा साइजको छ, यो एउटा साइजको छ, यो साइजको छ।
यस्तो
कस्तो होला अनुदान हो के कस्तो होला?
होइन होइन, यो उस्तै बिओबीमै यस्तै थियो, बिओबीमै जिआई पाइप हालेर।
उक्लिएर छ है हामी
ए
त्यो जिआई पाइपको इरेगुलर साइज भयो कि डायमिटर
अस्ति नै आउँदा बन्दै थियो यो।
सन्दीप सर, ए कन्टेन्ट सन्दीपजी सुन्नु न, उहाँले चाहिँ स्केचअपमा चाहिँ यस्तो चित्र रङ लगाइदिनु भएछ। म त यो एउटा एउटा इट्टा होला भनेको त टाइल रहेछ पुरै।
त्यसरी 20
रङ होइन के, यो चाहिँ ह्याच गरेको हुन्छ क्या, ह्याच गरेको
एच
गर्दै के उता भुलपुरा गरेर सर्वे गरेर हिँडेको तपाईँले, मैले त्यही हो। यहाँभन्दा बढी ज्ञान केही छैन।
45 डिग्रीमा होइन ह्याचिङ, 45 डिग्री
एकदम।
मैले पोखरा विश्वविद्यालय, मैले पोखरा विश्वविद्यालय
मिलेन भने 30 डिग्री। यत्तिकै बनाएको त्यो पल्टिनलाई
हाम्रो फ्रेममा बसौँ न गाइस, सबैजनाको एकलट हानौँ।
हाम्रो यहाँ सिसा राखिदिँदा झन् राम्रो उत्तम हुन्थेन र।
हुन्थ्यो
यस्तो नि
राख्दैछु।
कन्टेन्ट पायो, कन्टेन्ट।
यहाँ सिसा राख्दाखेरि फोटो खिच्दाखेरि त्यो रिफ्लेक्सन आउँछ होइन?
ए, यसलाई फोटो केही छ।
सबैसँग स्यामसङको एआई त हुन्न
यो यसैले अहिले घामको पोजिसन भनेर कराएको मान्छे यही।
यहाँ त राम्रो आउँछ नि सर, आउँछ नि सर।
हुन्न, तेरो आफ्नै ऐना देखिन्छ कि केटा। सबैसँग स्यामसङ हुन्न, फेरि त्यो रिफ्लेक्सन गर्नु।
सर आइफोनमा पनि हुन्छ है। अहिले भर्खरै पानीमा हामीले फोन डुबाइयो। उहाँजीको स्यामसङ अल्ट्रामा चाहिँ अहिले स्पिकरै चल्दैन।
चल्दै
अनि कहाँ चल्यो, ध्यान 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 गरिसक्यो।
भर्खर रेडियो अन्नपूर्णको हाइलाइट ला, अन्नपूर्णको न्युज, दिपेन्द्रको न्युज ला, तुरुन्तै तुरुन्तै न्युज हाल।
भर्खरै हाल्यो।
अस्ति एउटा गीत मलाई यही यो हो क्या, यो अघि हिँडेछ है।
ल खै यहाँ चाहिँ मलाई रमाइलो लाग्यो है।
5 सेकेन्डभन्दा बढी भयो भने फेरि कपिराइट लाउँछ कि के हो?
एउटा यहाँ जिप्सम हाल्नु बाँकी रहेछ।
सिधै यहाँ आउँछ क्याम्पस।
गिरी के छ, जाडो भएको छैन?
हजुर
जाडो छैन, एकदम मजा आइरहेछ।
केही पनि छैन जाडो, नथिङ। यस्तो जाडो त मुस्ताङ मनाङमा सहेर आएको होइन। ल
भिडियो है। अझै माथि, यहाँबाट
यहाँबाट तल झर्ने, तर तल झर्दा माथि पुगिन्छ, पोर्टल छ क्या एउटा।
यहाँबाट तल
यसको उपाय धेरै छन् केटा।
गणेशको मूर्तिको ब्याक साइड देवताल त्यहाँ छ,
ब्याक साइड हुन्छ।
ब्याक साइड भयो है, हामीले ड्रइङमा गर्थ्यौँ नि त्यो भयो।
ओरे तिमीलाई एउटा कहानी थाहा छ?
अनि बाटो छ हजुर। भन।
यहाँको यो स्ट्रक्चर बन्नुभन्दा अगाडि सोइल टेस्ट गरेर मलाई रिक्वेस्ट आएको थियो, रेटको कुरा नमिलेर काम गरिनँ नि मैले।
धर्म कमाउनु थाहा रेटको कुराहरू तिमीलाई ढाका निरोज म त रिस उठिसक्यो, नबोल मसित। यस्ता पैसा लाए बिक्ने तिमीहरूलाई।
होइन, मसँग रेट बुझेर, मसँग रेट बुझेर अन्त गएर डिस्काउन्ट पाएँ।
यहाँ हाम्रो केबल कारको मेन स्टेसन त्यो
केबल कारको गिरी यो हो गिरी, यहाँ हेर त, यो
ऊ त्यो मेन स्टेसन
टेलिकमको टावर हो है
मेन स्टेसन, केबल कारको मेन स्टेसन त्यो हो।
हो।
र केबल कार ऊ त्यहाँ आउँदै पनि छ, हामीले देख्न सक्छौँ।
यो रे,
यहाँ केबल कार आउँदैछ, मान्छे बिना नै आएको जस्तो लाग्छ मलाई। यहाँको केबल कार चाहिँ मान्छे बिना चल्नेको लागि फेमस छन् धेरै होइन, मान्छे ख्यासे चढ्छ।
यो रे, यो छ नि, यो नेपाल टेलिकमको टावर हो, यसलाई पनि खिच।
हजुर हजुर, नेपाल टेलिकमको टावर, मेरो नेपाल टेलिकम मैले सिम ल्याएको छु, प्लिज मलाई प्याकहरू सजिलै दिनुहोस् होला, अलि महँगो प्याक भयो त्यो मिलाइदिनु होला प्लिज, प्याक प्लिज। मैले अब एउटा कुरा भन्छु, गाह्रो माने मान्नु नमान्नु नमान्नु, भगवान्मा सबैभन्दा ठुलो भगवान् शिव भगवान् हो, त्यसमा कुनै दुई मतै छैन।
यही टावर रहेछ नि कि ए बनाउन हानेको बनाएको त यहाँबाट त्यहाँ खासै उस गर्दैन।
तर ठाउँमा सबैभन्दा राम्रो ठाउँ सराङकोट हो, प्लिज है। खायो।